मेरो नाम दुर्गा भक्त छुचो, पाटन इखाछेउ हो मेरो घर। यो मानदेवको, मानदेव यो डिजाइन फरक फरक मानदेवको। त्यहाँबाट अंशु वर्मा आयो। अंशु वर्माले महाराज पद लिएको पैसा यो महाराज ढेला जस्यो भनेर लेखेको छ यसमा। अनि त्यहाँबाट आयो अंशु वर्माकै फरक फरक सालको। यो चाहिँ कामधेनु गाई भएको। अनि यो कामधेनुमा पनि कुबेर भएको, फेरि यसलाई वैश्रवण भन्छ यो मुद्रालाई। यो चाहिँ जिष्णुगुप्तको यो फोन आयो। यो पनि जिष्णुगुप्तै, डिजाइन फरक फरक। यो पशुपति मुद्रा, यो पशुपति मुद्रा भए पनि यसमा वज्र भएको, मुद्रामा साँधेमा वज्र भएको, साँधे बसेको साँधे, बसेको साँधे कहाँबाट हेरेको छ यसलाई दायाँपट्टि फर्केकोलाई पूर्व हेरेको भन्छ, यो पूर्व हेरेको। अनि यो पनि पशुपति मुद्रै हो साधारण। यो पशुपति मुद्रा यो पनि ठुलो साइजमा, यो पशुपति मुद्रा भए पनि साँधे पश्चिम फर्केको, पश्चिम फर्केको। अब यसमा चाहिँ यो पश्चिम फर्केको, यो सानो साइज, यो ठुलो साइज। यो चाहिँ साँधे पूर्व फर्केको भए पनि यो कलश भएको, फेरि साँधेको पछाडि कलश भएको। अरूमा चारवटा अक्षर भएर पशुपति लेखेको हुन्छ, यसमा चाहिँ कलश लेखेको, पशुपति लेखेर कलश। यो पनि कलश कुबेर, यो पनि कलश कुबेरै हो। यो चाहिँ फुल बुट्टा भएको पैसा, अन्तिम पैसा। यो वृषदेव, यो चाहिँ श्री मिडिएबल पिरियडमा आएर श्रीदेव यदस्य भनेर लेखेको, अग्रभाग पृष्ठभाग। यो चाहिँ रत्नमल्ल। अब रत्नमल्ल मिडिएबल पिरियड सिद्धिएपछि त्यहाँबाट मल्लकालीन आयो। मल्लकालीनमा अरू त योभन्दा अगाडि मसँग छैन, त्यसै कारणले लक्ष्मी नरसिंह मल्लको अब एउटा मात्र भएकोले फ्रन्ट साइड फर्क राखिदिएको मैले। यो प्रताप मल्ल त्यही डिजाइनमा, यो घियासुद्दिन भन्छ यसलाई, मुसलमान अक्षर हो यो। अनि यो चाहिँ प्रताप मल्लको, यो पनि यसमा कवीन्द्र जय प्रताप मल्ल भने कवीन्द्र पद लिएपछि कवि आफ्नै 15 भाषा जानेको कवि, त्यसैले कवीन्द्र भनेर लेखेको यसमा। यसको शिलापत्र काठमाडौँ गणेश त्यो हनुमान ढोकामा छँदैछ। नेपाल सम्बत 874, त्यसमा यसमा चाहिँ 875, के अरे 775, त्यसमा 774, यसमा चाहिँ 775 मुद्रामा। अनि त्यहाँबाट यो चक्रपटेन्द्र आयो। आफू जीवित हुँदाखेरि नै राजा छोरालाई राजा दिएको, तर राजा भएर 4 दिनमै राजा बित्यो। बितेपछि त्यो पहिल्यै बनाइराखेको पैसा राजा भएर त्यो पैसा निकाल्यो। त्यहाँबाट राजा भएर 4 दिनमै बितेपछि त्यो राजा छैन। अब त्यहाँबाट आयो को आयो, नृपेन्द्र के महिपतेन्द्र मल्ल आयो। महिपतेन्द्र यो आधिकारिक होइन यो, त्यसरी साल पनि छैन यसमा। यो चाहिँ नृपेन्द्र प्रताप मल्ल 794 सालमा प्रताप मल्ल निधन भएपछि पछि मात्र आएको यो 794 सालमा। त्यहाँपछि यसको निधन चाँडै भयो, 802 साल, 800 सालमै भयो। 800 सालमा भएपछि 800 सालमै यो राजा भयो। तर यो 802 सालको मोहर हो, 800 सालको मोहर मसँग छैन। 802 सालको यो 802बाट यो पार्थिवेन्द्र पछि उसको छोरा भूपालेन्द्र आयो, भूपालेन्द्र मल्ल। भूपालेन्द्र मल्लकै अर्को मुद्रा छ, यसमा चाहिँ कवीन्द्र सम्राट भन्ने लेखेको हुन्छ। सम्राट भन्नेको शब्द भएको राजाको नाउँ कुनैमा पनि छैन, नेपालमा यही मात्रै हो, कवीन्द्र चूडामणि सम्राट भनेर लेखेको छ यो। अनि यो भास्कर मल्ल उसकै छोरा हो। भास्कर मल्लको रानी चारवटा भए पनि यो निसन्तान अक्षर, निसन्तान। तर यसले चाहिँ यो पछि चाहिँ यसले हात्ती समात्न जाँदाखेरि भूपेन्द्र मल्ल र यो भास्कर मल्ल गएर सिन्धुली हात्ती समात्नु जाँदाखेरि उसले चाहिँ हात्ती समात्न, यसले 12वटा हात्ती समात्न सक्यो, भूपेन्द्रले समात्न सकेन। उसले समात्न सकेको कारणले उसले नाउँ परिवर्तन गरेर म चाहिँ अब जमिनको राजा हो, भूमिको राजा हो, सोभिक्रम पार्थिव गजपतिबाट विराजमान श्री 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 महेन्द्र सिंह भनेर नाउँ राख्यो उसले। त्यो पछि यही राजा पाटनमा पनि राजा भएको छ, काठमाडौँमा पनि राजा भएको छ। पाटनमा पनि यो अनि महेन्द्र सिंहपछि सन्तान छैन, वंश खत्तम भयो। अनि को आयो आउने त भने वंश त राजा त चाहियो। यही महिपतेन्द्र मल्लको, यही महिपतेन्द्र मल्लको छोरीको सन्तान ल्याएर राजा भयो जगज्जय मल्ल। जगज्जय मल्ल, जगज्जय मल्लपछि जयप्रकाश आइहाल्यो। जयप्रकाशलाई पनि उसको रानीको गृह कलहले गरेर उसलाई निकालेर पठाएपछि ज्योति प्रकाश हुन आयो। ज्योति प्रकाशलाई फेरि अब उसलाई नि फेरि ज्योतिर्मल्ल भन्ने नाउँ राखेर जयप्रकाश आफू स्वयं आएर फेरि राजा हुन आएको। यो मोहर यही हो, जयप्रकाश स्वयं हुन आएको। अनि पछि त्यहाँबाट चाहिँ जयप्रकाश पृथ्वीनारायण शाह आएपछि अन्त्य भयो होइन, पृथ्वीनारायण शाह आएपछि अन्त्य भयो। अनि त्यहाँबाट पाटनको तर्फ आयो। पाटनको तर्फमा चाहिँ अब शिवसिंहले नै चलाइराखेको पहिला। शिवसिंह भनेको महेन्द्र मल्लको सानो छोरा, माइलो छोरा, उसले चलाइराखेकोमा अनि पछि चाहिँ शिवसिंहको त यो मसँग छैन, त्यसले त्यहाँपछि सिद्धि नरसिंह आयो। एकैचोटि नाति हरिसिंहले चलाउनु पाएन। हरिसिंह पहिले मर्दाखेरि उसको पहिला आएन, सिद्धि नरसिंह, शिवसिंहपछि सिद्धि नरसिंह आयो नाति। काठमाडौँमा चाहिँ लक्ष्मी नरसिंह, लक्ष्मी नरसिंह काठमाडौँमा आएपछि शिवसिंह पाटन, सिद्धि नरसिंह पाटनमा दाजुभाइ हो, दाजुभाइ हो। त्यहाँबाट श्रीनिवास मल्ल, श्री नरसिंहको छोरा श्रीनिवास आयो। उसको चाहिँ नेपालेश्वर नभएको र नेपालेश्वर भएको, आफ्नो पढै राखेको हो नेपालेश्वर भनेर। अनि त्यहाँबाट यज्ञनरेन्द्र आयो। यज्ञनरेन्द्रको विभिन्न प्रकारको फरक फरक खालको मुद्राहरू छ यज्ञनरेन्द्रको, यसमा लेखेको छ। यज्ञनरेन्द्र पछि चाहिँ को आयो भन्दाखेरि लोकप्रकाश आएको थियो, तर लोकप्रकाश मसँग छैन त्यो मोहर। लोकप्रकाश पछि इन्द्रमल्ल आयो, इन्द्रमल्ल पनि छैन मसँग। वीर नरसिंह आयो, वीर नरसिंह भनेको ज्वाइँ, त्यो पनि छैन मसँग। त्यसैले उसैको मठ्यापट्टिको छोरा महेन्द्र सिंह राखिदिएको, वीर महेन्द्र मल्ल राखिदिएको मैले। वीर महेन्द्र मल्ल भनेको यो हो, वीर महेन्द्र मल्ल यज्ञनरेन्द्र पछिको। अनि त्यहाँबाट आयो, त्यो पनि अल्पायुमा मरेपछि रिद्धि नरसिंह आयो। रिद्धि नरसिंह आएपछि त्यहाँबाट चाहिँ को आयो, डिजाइन एउटै हो, महेन्द्र सिंह काठमाडौँबाट महेन्द्र सिंह आयो। यो निस्क्यो क्या हो, काठमाडौँबाट महेन्द्र सिंह आयो। महेन्द्र सिंहले त्यहाँ चाहिँ अष्टमङ्गल राखेर मात्र चलायो, यहाँ चाहिँ करुणामय भनेर राखेर चलायो, करुणामय। अनि योग प्रकाश, योग प्रकाशबाट चाहिँ विष्णु मल्ल, विष्णु मल्लकै सुका हो यो, सुकी हो। अनि विष्णु मल्लपछि अब को आउने त भन्यो, उसको त सन्तान छैन। फेरि जयप्रकाश मल्ल र राज्यप्रकाश दाजुभाइ झगडा भएर जयप्रकाश मल्ललाई उसले राज्यप्रकाश मल्ललाई निकालेर पठाएको बेलामा विष्णु मल्लका शरण लिनु पुग्यो। शरण लिनु पुगेपछि उसले धर्मपुत्र राखी छोड्यो राज्यप्रकाशलाई। धर्मपुत्र विष्णु मल्लको पछि धर्मपुत्र राज्यप्रकाशलाई राज्य सुम्पेर गयो पछि। अनि राज्यप्रकाशै आयो। राज्यप्रकाश पनि उसले पाटनमा राजाहरूले त्यो मन्त्रीहरूले एकदम खिचकेर आँखै निकालेर मारिदियो उसलाई, आँखै निकालेर मारिदियो। त्यसपछि विश्वजित मल्ल आएको। विश्वजित मल्ल पनि चाँडै नै मन्त्रीहरूको कलहले नै मर्यो। विश्वजित मल्लपछि जयप्रकाश आयो काठमाडौँबाटै। जयप्रकाश आएपछि रञ्जित आयो। फेरि रञ्जित आएपछि फेरि जयप्रकाश नै आयो। जयप्रकाश नै आयो। अनि त्यहाँबाट चाहिँ दलमरण शाह आयो, कृष्ण शाहको भाइ। दलमरण शाह आएपछि चाहिँ त्यो पनि उसलाई पनि हटाइसकेपछि तेज नरसिंह आयो। तेज नरसिंह भएपछि पृथ्वीनारायण शाहले हमला गरिहाल्यो, सिद्धियो। अनि त्यहाँबाट रञ्जित मल्ल, रञ्जित मल्ल फुप्टिन यो रञ्जित मल्ल पाटनमा राजा हुँदाखेरिको, रञ्जित मल्ल जयप्रकाश राजा हुँदाखेरिको मसँग छैन, रञ्जित मल्लको राखिदिएको छु मैले है। अनि यो भूपतिन्द्र मल्ल, रञ्जित मल्ल, यो फेरि रञ्जित मल्ल भक्तपुरको, यो चाहिँ शाहहरूको, पृथ्वीनारायण शाह चाहिँ गोर्खामा राजा हुँदाखेरिको, यो काठमाडौँ जितिसकेपछि यो भयो, गोर्खामा हुँदाखेरि यो भयो। अनि यो रणबहादुर, गिरमानिद्ध, अनि शाह वंश क्रमशः